के गर्ने हो र अब?
खै अब आफू त के भन्ने, बाबु छैन।
बाबु छैन नि यहाँ, उयोलाई बाबु सम्झिनु न, यहाँ बाबु साइडमा अर्को हुनुहुन्छ।
बाबुराम नभए पनि सीताराम त छ नि त।
एक्टर के मलाई एकदमै मनपर्ने हो, उसको झन् एकदमै चेन्ज एक्टिङ छ। सबै अडियन्सलाई एकचोटि यो प्रसाद चाहिँ ग्रहण गर्नै पर्ने प्रसाद बनेको छ भन्न चाहन्छु। एकदमै राम्रो मुभी बनेको छ, सिम्पली the best movie छ। Thank you सम्पूर्ण मिडियालाई।
तपाईँहरू सन्तान को चाहिँ निसन्तान कथावस्तु प्रसाद हेरिसक्नु भएको छ दम्पतिले। सुरुमा दम्पतिलाई स्वागत छ अनि कस्तो लाग्यो रेस्पोन्स दिनुहोस्।
धन्यवाद। एकदमै राम्रो लाग्यो यो एउटा भनौँ न कपल, एउटा गुड कपल, अनि त्यसपछि एकदम एकअर्कालाई माया गर्ने कपल होइन, जसले केही हेरेको छैन, जातपात हेरेको छैन, धनी गरिब हेरेको छैन, जस्ट मनभित्रको फिलिङ्स माया हेरेको छ। एकदमै राम्रो मुभी बनेको छ, सिम्पली the best movie छ।
ओके, डिरेक्टर दिनेश राउतजी यता आइदिनु होला कृपया। अब सीतारामजी, कुञ्जनाजीको भनाइलाई पेस नगरिकन आफ्नो भनाइ राख्नुहोस्।
हजुर, एकदमै पृथक चलचित्र, अत्यन्तै मार्मिक पनि छ चलचित्र। सबैको एक्टिङ अत्यन्त उत्कृष्ट छ। विपिन कार्की, निश्चल बस्नेत, नम्रता श्रेष्ठ, राइटरले पनि उत्तिकै मिहिनेत गरेको देखिन्छ। डिरेक्टरको त कुरै भएन होइन। राम्रोसँग चाहिँ चलचित्रलाई न्याय गरिदिनु भएको छ। धेरै पछि एउटा पृथक चलचित्र हेरियो र अब यो समाजमा घटिरहने घटना नै हो होइन। एक हिसाबले भन्नुपर्दाखेरि मिठो प्रसाद ग्रहण गरियो भन्नुपर्छ।
र यसमा मलाई अलिकति एक्स्ट्रा लागेको चाहिँ नम्रताको मैले धेरै एक्टिङ हेरिरहेको छु होइन, हरेक मुभीमा उसको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, तर यसमा त एकदमै धेरै डिफ्रेन्ट, यस्तो हार्डवर्क गराएको छ होइन। र यसमा तपाईँको डाइरेक्सनको अझ विशेष हात हुन्छ, त्यसको लागि म एकदमै थ्याङ्कफुल छु तपाईँलाई, एकदम राम्रो लाग्यो। अनि विपिन त my ever green actor के मलाई एकदमै मनपर्ने हो, उसको झन् एकदमै चेन्ज एक्टिङ छ। सबै अडियन्सलाई एकचोटि यो प्रसाद चाहिँ ग्रहण गर्नै पर्ने प्रसाद बनेको छ भन्न चाहन्छु।
अब कुञ्जनाजी, अब प्रसाद हेरेर धेरैको मन छोएको छ, इमोसनल हुनुभएको छ होइन, तपाईँको कतिको मन छोयो, कतिको इमोसनल हुनुभयो?
यसमा इमोसन्स पनि जोडिएको छ, कमेडी पनि छ होइन, तर विपिनले त्यो इमोसनल गर्दाखेरि पनि यति यस्तो बगेर गर्छ कि त्यो सानो सानो चिज हामी एज अ एक्टर हेर्दाखेरि चाहिँ त्यो अझ हँसाउने टाइपको हुन्छ कि त्यस्तो एक्टिङ गरेर छ, सानो सानो कुरालाई नि क्याच गर्न सकेको हुन्छ कि विपिनजीको चाहिँ त्यो चिज चाहिँ मलाई एकदम मनपर्छ। म त रोएँ पनि हाँसेँ पनि, सबै चिज मिश्रण छ यो। अनि सामाजिक कथालाई लिएर बनेको पनि छ कि सबै समाजमा जुन घटनाहरू घट्छ त्यो चिज यथार्थ कुरालाई लिएको छ, त्यही भएर सबै समाजमा बस्ने हामीले समाजलाई ग्र्याब गर्ने मान्छेले हेर्नै पर्छ यो चिज। निसन्तान भयो भने बाजी आइमाई भनेर एउटा लेडिजलाई दोष दिने चलन पनि छ कि, तर त्यसरी चाहिँ अब हामी आफै लेडिजले नै लेडिजलाई बढी पनि ब्लेम गरिरहेको हुन्छौँ र समाजले के भन्ला भनेर हामीलाई बढी न यदि हाम्रो भनौँ न कुनै कुनै बेला प्राकृतिक रूपमा पुरुषमा या महिलामा विकनेस हुनसक्छ, त्यसलाई चाहिँ कमजोरी सोचेर एउटा फ्यामिलीलाई नै चाहिँ भनौँ न चाहिँ डिस्टर्ब गर्ने, फ्यामिली नै एउटा हिसाबले चाहिँ डिभोर्स वेमा जाने होइन, त्यो टाइपको वातावरण सिर्जना हुन्छ। तर म के भन्न चाहन्छु भने हामीले सायद अब यो सामाजिक काम अलिअलि गर्न एउटा समाजमा बसेर समाजका बच्चाहरूलाई पनि निहालेर होला सायद, आफ्नै छोरी त छँदैछौँ हामी एकदमै त्यो उसमा हामी एकदमै आफूलाई लकी पनि मान्छौँ, तर यदि आफूसँग त्यो हिसाबले आफ्नै सन्तान छैन भने म बाजी आइमे ममा कमजोरी अथवा पुरुषले पनि ममा कमजोरी छ भनेर होइन, एकअर्कासँग मिठो माया साटासाट गर्नुपर्छ। र हामीले कुनै त्यस्तो सन्तान छ भने जसलाई चाहिँ एउटा आमा बुवाको सहाराको खाँचो छ, भोलि उसले पनि त भनौँ न एउटा त्यो बच्चालाई चाहिँ हामीले एडप्ट गरेर पनि हामीले आफ्नो परिवार चलाउन सक्छौँ, त्यो बच्चालाई हामीले माया दियौँ भने त्यो पनि पुण्यको काम गर्न सक्छौँ जस्तो मलाई लाग्छ। र यसमा त्यस्तै त्यस्तै किसिमको हेर्दै जाँदाखेरि जस भनौँ आमा बाजी हुन्न, बाबाले पनि सन्तानको सुख पाउँछ, त्यही किसिमको यो देखाउन खोजेको छ र हामीले पनि त्यसलाई नै एडप्ट गर्नुपर्छ, हामी खुसी हुन सक्नुपर्छ जसरी भए पनि, तर सन्तानको माया बाबु आमालाई हुन्छ, आमालाई त स्पेसली झनै हुन्छ।
ओके, दुई सन्तान विशेष गरी ईश्वरको वरदान भन्छ, तपाईँहरू एक सन्तान हुनुहुन्छ होइन?
होइन, धेरैवटा सन्तान छ नि अब हाम्रो देशमा धेरैजना सन्तानहरू हुनुभएको छ, हामीले सबैलाई आफ्नो छोरी जस्तै गरी हेरेका छौँ, त्यो भएको कारणले हामी सन्तानै सन्तानको आमा बुवा हौँ।
ओके, अर्को सन्तान हुनुहुन्छ नम्रता श्रेष्ठज्यू, कसरी कङ्ग्रास गर्नुहुन्छ
ल बधाई, शुभकामना, एकदमै राम्रो एक्टिङ गर्नुभएको छ।
कङ्ग्राट्स, एकदमै कङ्ग्रेचुलेसन्स नम्रता त my God, यसमा एकदमै धेरै चेन्ज देखेको
उहाँ?
कस्तो राम्रो अभिनय गरे हौ र, राम्रो अभिनय गरे रहेछ त।
छ एक्टिङ र एकदमै कति लजाएकी छु।
सरम लाग्यो, सरम मान्नु पर्दैन।
अब धुर्मुसको जोडी चेन्ज गर्नु पर्ला।
हुन्छ, मैले को खोज्ने त अनि?
यतापट्टि दिनेशजी।
हुन्छ, मिलाउँला।
ओके
मिलाउला।
हिरोइनको खोजी गर्दै हुनुहुन्छ होइन?
नम्रताजी,
नयाँ फिल्मको लागि हिरोइनको खोजी गर्दै हुनुहुन्छ, चान्सेस
के छ आज यहीँबाट घोषणा गर्ने कि?
के हुने के छ चान्स?
अब केही दिन पछाडि त्यो
नम्रता त अलरेडी हिरोइन भइसकेका मान्छे हो नि होइन, उहाँलाई त प्लेटफर्मको अथवा भनौँ न भन्नुपर्ने त्यस्तो कुनै आवश्यक छैन, सबैको नजरमा परेको नायिका हो। ताना तान चाहिँ हुन्छ नम्रतालाई खेलाउन, त्यस्तो गाह्रो छैन।
ओके, तपाईँले इमेजिन गर्नुभएको थियो नम्रता श्रेष्ठ हेर्नुहोस् न अहिले यति चम्किली हुनुहुन्छ होइन, फ्रेममा चाहिँ त्यो एक खालको एकदमै ग्रामीण भेगको महिलाको प्रतिनिधित्व गर्नुभएको छ।
जहिले जहिले त्यही त मैले टिजरमा पनि हेरेको थिएँ होइन, टिजर हेर्दाखेरि नम्रताले यसरी बोलेको छ होइन, काहीँ न काहीँ चाहिँ केही भेटिन्छ कि जस्तो भएको कि मलाई, किनकि उहाँ त्यसरी बोल्ने मान्छे होइन नि त। अनि एज अ होल मुभीमा म एकदम कन्सर्न भएर हेर्दा पनि काहीँ लिकेजै छैन कि, अनि त्यो चाहिँ मलाई एकदम ग्रेट पार्ट लाग्यो, ग्रेट पार्ट लाग्यो छैन
न काहीँ काहीँ भएको जति एडिटिङमा काटेर फाले हो कि
त्यो हो।
त्यस्तो देखिँदैन।
तर त्यो एकदम एकदम राम्रो गराएको
एकदमै जीवन्त एक्टिङ गर्नुभएको छ, एकदमै टिपिकल।
ओके नम्रताजी, तपाईँकै हो नि होइन सबै कुरा?
कस्तो तपाईँकै हो भन्नाले?
I mean उहाँहरूले चाहिँ अलिकति चिटिङ हो कि भन्ने पनि कुरा गरिरहनु भएको छ होइन?
तपाईँको डमीलाई खेलाएको कि भन्नुभयो,
ए होइन होइन होइन, त्यस्तो पाउने भएको भए त दिनेश राउतले उहिले राखिसक्थ्यो अर्को डमी।
ओके, अब उहाँहरूले पनि एकदमै प्रशंसा गर्नुभएको छ फिल्मको र पात्रहरूको। तपाईँ यो खुसीलाई कसरी सेयर गर्न चाहनुहुन्छ?
हामी त एकदम हिजोबाट खुसी भएर झन् उहाँहरू आएर हेरिदिनु भयो र उहाँहरूको मुखबाट यो कुराहरू सुन्दाखेरि त एकदमै खुसी छौँ हामी, एकदमै। हजुर।
ओके, उहाँहरूलाई थाहा छ तपाईँलाई उहाँहरू पनि फिल्म बनाउँदै हुनुहुन्छ?
हजुर, मैले अस्ति पोस्ट देखेको थिएँ उहाँको फेसबुकमा। हजुर।
तपाईँको चाहना के छ व्यक्त गरिदिनुहोस् न।
चाहना उहाँहरूले बनाएको फिल्म एकदमै राम्रो होस् होइन, र यो जसरी प्रसादले एउटा सोसियल मेसेज दिएर होइन हाम्रो सोसाइटीलाई पनि एउटा पोजिटिभ मार्गतर्फ लगिरहेछ, त्यसरी नै उहाँहरूको फिल्मले अझै बेटर हुन्छ भन्ने आशा छ मलाई।
Okay, thank you so much. र प्रसादमा हामी इमोसन सँगसँगै कमेडी पनि छ।
एकदम।
तपाईँले एकदमै अहिले चाहिँ यहाँनिर दुईजना दुईवटा फुलहरू हुनुहुन्छ होइन,
यो चाहिँ के भन्ने भएको छ क्या, उसले जसरी माया
दुईवटा फुलहरूलाई लिएर दुईटा रमाइलो गरिदिनुहोस् न अलिकति दर्शकहरूको लागि केही कुरा।
रमाइलो छ।
के गर्ने हो र, के गर्ने हो र? अब
खै अब आफू त के भन्ने, बाबु छैन।
बाबु छैन नि यहाँ, उयोलाई बाबु सम्झिनु न, यहाँ बाबु साइडमा अर्को हुनुहुन्छ।
बाबुराम नभए पनि सीताराम त छ नि त।
Thank you so much. कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँलाई फिल्म? कस्तो लाग्यो? के चाहिँ राम्रो लाग्यो? कस्तो लाग्यो? एकदम राम्रो। कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? के राम्रो लाग्यो? अलि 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 पछाडि छ बाटो।
कस्तो लाग्यो बाबुलाई फिल्म?
दिदी, कस्तो लाग्यो फिल्म?
धेरै राम्रो
कस्तो के राम्रो लाग्यो?
के राम्रो भन्ने, सब राम्रो लाग्यो।
बुवालाई कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? कस्तो छ फिल्म?
एकदम राम्रो छ।
तपाईँसँग हामी लास्टमा कुरा गर्छौँ। कस्तो छ? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? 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 एकदम राम्रो लाग्यो। कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँलाई फिल्म? के चाहिँ राम्रो लाग्यो? के राम्रो लाग्यो?
सबै राम्रो थियो, सबै एक्टिङदेखि लिएर सबै राम्रो थियो,
कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो तपाईँलाई? के चाहिँ राम्रो छ?
राम्रै त हो, के को सरम?
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? के चाहिँ एकदम राम्रो लाग्यो?
मुभीको चाहिँ बेस्ट।
कस्तो लाग्यो?
धेरै राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
के चाहिँ बेस्ट लाग्यो तपाईँलाई?
एक्टिङ, डिरेक्सन दामी लाग्यो, अनि स्टोरी पनि एकदमै राम्रो छ। अनि मेन कुरा चाहिँ त्यो मेन एक्टर्स मात्रै होइन, त्यो साइड एक्टर्सहरू पनि एकदमै राम्रो छ।
Thank you. कस्तो लाग्यो मुभी?
It's really awesome, कस्तो नेचुरल छ। अनि मेरो मामा घरमा सुट गरेछ।
कस्तो लाग्यो मुभी? हेलो, कस्तो लाग्यो? कस्तो लाग्यो मुभी?
खतरा खतरा।
कस्तो लाग्यो? कति इमोसनल हुनुभयो?
एकदम इमोसनली।
कस्तो लाग्यो?
एक्टिङ राम्रो छ।
कस्तो लाग्यो मुभी? कस्तो लाग्यो? कस्तो लाग्यो?
Nice, very nice.
के चाहिँ एकदम नाइस, भेरी नाइस भन्नुभयो? भेरी नाइस के लाग्यो? अलि यता फर्केर भन्नु।
ससाना मान्छेहरूको ससाना खुसी अनि चाहिँ समाजको दबाबमा बाँच्नुपर्ने जुन यो समस्या छ, त्यसलाई बलियो तरिकाले चाहिँ चित्रण गर्ने कोसिस गरेको छ।
अलि यता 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 क्यामेरा।
अनि सुरुदेखि लास्टसम्म त्यसलाई चाहिँ होइन मेन्टेन गरेर लिएर गएको छ। धेरै समयपछि साधारण मान्छेको कथालाई चाहिँ राम्रोसँग चलचित्रमा ल्याउनु भएको छ होइन। त्यसको लागि चाहिँ सम्पूर्ण कास्ट क्रु सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु है। ल।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
हेलो हेलो, कस्तो लाग्यो मुभी?
एकदम राम्रो।
के एक्सपेक्ट गर्नुभएको थियो, के पाउनुभयो?
सस्पेन्स रहेछ एकदम, अर्कै एक्सपेक्ट गरेको थिएँ, अर्कै रहेछ, राम्रो छ।
के भन्नुहुन्छ?
होइन, फिल्म राम्रो छ। पहिले गीत नै मन परेको थियो एकदमै। अब अहिले फिल्म हेर्दा झन् एकदमै मन पर्यो। राम्रो छ, नेपाली फिल्म हामीले खोजे जस्तै बनाएको छ, राम्रो फिल्म बनाएको।
राम्रो छ एकदम, सोचे जस्तै।